नमस्ते सबैजनालाई हैन। अब यहाँ तपाईहरुले प्रब्लम राख्नु भएको थियो ट्यालीमा त्यो डेट मिस्टेकली आयो भनेर भन्नुभएको थियो हैन। त्यही कुरालाई सल्भ गरौँ ल। मैले एउटा उयो बनाइदिएको छ, यो एउटा लिङ्क पाउनुहुन्छ, यो लिङ्क क्लिक गर्दा भइहाल्छ, गुगल क्रोममा खोलिदिनु होला। लिङ्क क्लिक गरेपछि यो एउटा खुल्छ अनि एउटा नेपाली डेटको त्यो फाइल राखिदिएको छ। यो फाइललाई यसो ओपन गरिदिनु अनि जेनेरेट एन्ड एक्सपोर्ट XML गरिदिनु। यो बटन क्लिक गरिसकेपछि यहाँ यसरी ट्याली डेट भनेर आउँछ XML file, अनि त्यसलाई लोड गरिदिँदा भइहाल्छ हैन। अब भन्दाखेरि यो ट्याली डेट त्यो मिस्टेक भएको थियो त्यो डेट हैन, यो माथि यो ट्यालीको लागि XML code हो हैन, यसले अटोमेटिक जेनेरेट गरिदिन्छ। तपाईँले त्यो फाइललाई नर्मल तरिकाले इम्पोर्ट गर्दै भइहाल्छ। यो नेपाली डेट यो चाहिँ माथिको हेडर भयो, यो UDF र UDF बिच रहन्छ कि यो नेपाली मिति, यो UDF र UDF बिच रहन्छ। यो नेपाली मिति हो भने, यो नेपाली मिति हो भने यसको इङ्ग्लिस डेट चाहिँ यो हो भनेर कन्भर्ट गरिदिन्छ। फर्मेट चाहिँ यही होस् हैन। 2080.04.01 राख्नुभयो भने ठ्याक्कै आउँछ। अब यो कसरी गर्ने भन्नुहुन्छ भने चाहिँ अब यहाँ गइदिनुहोस्, एउटा एक्सेल क्रिएट गरिदिनुहोस्। यो चाहिँ एक्सेलमा गएर एउटा एक्सेल क्रिएट गरिदिनुहोस्। अब मानिलिउँ तपाईँलाई नयाँ फाइनेन्सियल इयरको क्रिएट गर्नु पर्यो अरे भनेपछि 2024 7 महिना 16 गतेदेखि छ हैन। अब यसलाई +1 गरिदिनुहोस्, +1 गरिदिनुहोस् यसरी हैन। अनि यसलाई CONVERT convert to Nepali, यो नेपाली डेट चाहिँ यता होला है, कन्भर्ट टु नेपाली गरिदिनुहोस्। अब यसलाई मुनिसम्म, अब यो कन्भर्ट टु नेपाली भन्ने फर्मुला चाहिँ कहाँबाट पाउँछ भने त्यो एक्सेलमा XML file राखिदिएको छ, XML load गर्नु होला, त्यो भिडियो छँदैछ हैन। यसरी कहाँसम्म आयो, यसलाई फर्मुला रन गरोस् ल, यो टन्नै फर्मुला हुन्छ नि त। यो कहाँसम्म छ भने 2 महिनासम्म निकालियो हैन। अब 31 कति गतेसम्म आयो, 3 महिना 18 गतेसम्म आयो। यतिले पुग्यो हामीलाई 3 महिना 31 गतेसम्मको लागि 81 82 को भयो हैन। अब यो डेट फर्मेट चाहिँ नि, यो तपाईँको यो डेट फर्मेट चाहिँ ठ्याक्कै कस्तो हुनुपर्छ भने यो डेट फर्मेट चाहिँ यो जुलाई आउनुपर्छ क्या। यसलाई इङ्ग्लिस यो डेटमा क्लिक गरेर नि यसलाई इङ्ग्लिस डेट इन्डियाको ठाउँमा यसलाई USA बनाइदिनु भयो भने यो भइहाल्छ। इङ्ग्लिस युनाइटेड स्टेट्स, यो युनाइटेड स्टेट्स गर्नुभयो भने अनि यो 14 मार्च 2012 हाम्रो मिल्ने फर्मेट भनेको यो हो ट्यालीमा लिने 14 मार्च 2012 यसरी गरिदिनु भयो भने 16 जुलाई 2022 यसरी आयो हैन। अब यो एक्सेलमा जेनेरेट गरिहाल्नुहुन्छ, यो XML add गरिदिने हो। यो XML add तपाईँले एक्सेल अगाडिको भिडियो हेर्नुभयो भने पनि थाहा भइहाल्छ। यसलाई कन्ट्रोल C गरिदिने अनि त्यसपछि तपाईँलाई मैले यहाँ त्यो डाउनलोड लिङ्कमै छ यो फाइल पनि। यो फाइल भनेको तपाईँको यो छ Excel to Tally Nepali English date भन्ने हुन्छ। यसलाई यो हटाइदिनुहोस् हैन, यसलाई कन्ट्रोल V गरिदिनुहोस्, कन्ट्रोल V के भयो, यसलाई कन्ट्रोल C गरिदिनुहोस् अनि लगेर कन्ट्रोल V। यो चाहिँ यो किन त्यही एक्सेलबाट यो एक्सेल यो फर्मेट बनाइदिएको छ मैले, ताकि यो ठ्याक्कै यो तपाईँको यो डेटसँग चाहिँ यो डेट म्याच होस् भनेर। यो फर्मुला अब एक्सेलले XML लिँदैन, सेभ गर्ने बित्तिकै यो फर्मुला ठिक छैन, यो भयो हैन।
अब तपाईँले यो सबै हटाइदिनुहोस्, एक्सेलमा यो हटाइदिनुहोस्। अनि अब यो कहाँ गयो भन्दा यो हाम्रो लिङ्कमा यसलाई एकचोटि यो मैले गरिदिएँ, रिफ्रेस गरिदिएँ पेजलाई। अब यो CSV file चाहिँ यो छ, यो तपाईँको यसलाई ओपन गरिदिनुहोस् अनि जेनेरेट एन्ड एक्सपोर्ट गरिदिनुहोस्। यहाँ क्लिक, यो अटोमेटिक डाउनलोड लिइहाल्छ। अब यसलाई तपाईँले डाउनलोडमा आयो होइन मेरो, यो हेर्नुभयो भने यो मैले अगाडिको डिलिट हटाइदिएँ। यो यसरी 2021 4 81 4 1देखि यो लास्टसम्म बनाइदिएको छ यो मिति होइन। तपाईँ आफैले त्यो एक्सएमएलमा यो एक्सेल सिटमा तपाईँले चेन्ज गरेको चिजहरू त्यहाँ अटोमेटिक यो जुन छ नि यो एक्सएमएल, यो सरी CSV file, यो CSV फाइलमा तपाईँले जे जे राख्नुभयो यहाँ 1 राखिदिनु भयो भने यहाँ 16 आउँछ होइन। अब यहाँ तपाईँले 2 राखिदिँदा पनि हुन्छ, यहाँ तपाईँले जे गरिदिँदा पनि हुन्छ। त्यो यहाँ जति चेन्ज गरिदिनु भयो भने एक्सएमएलमा पनि डेट पनि त्यसरी नै चेन्ज हुन्छ। यो नेपाली डेट हो, यसको करेस्पोन्डिङ डेट यो, यसरी म्याच गर्छ है त। ओके, अब यति गरिसकेपछि तपाईँले जेनेरेट गरेर रन गरे भइहाल्छ। हस्, धन्यवाद।